Welcome to jungle, कोही छैन हम्बल।
खेलेको देखेर खेल्न ल्याएको। झप्प झप्प लगाएको पनि पहिलोचोटि हो क्या। फुर्कायो भन्न यो आफ्नै खुदको दिमागले त परेर उखाल्छु अनि अर्को काम पनि छ साथीहरू यहाँ।
जर्मन गाडी।
ऊ कला हेर्नु। साथीहरू नमस्ते, Welcome back to my channel vlog.
नमस्ते।
फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि दिनभरि चाहिँ घोडा बेचेर सुतिरहेको थिएँ म, अनि त्यही भएर अहिले रात परेपछि मैले मेरो भ्लग स्टार्ट गर्दैछु। यसको पनि एउटा कारण छ। राति राति दमक बजार ल्याएर मेरो साथी केशवले के गर्दैछ साथीहरू हेर्नु, यहाँ मिसाल बजारमा ल्याएर किन जोसेको थाहा? यस्तो गर्मी छ, यस्तो गर्मीमा नाक छेड्नलाई जोसेको छ। अनि मैले भनेको कि अब यहाँ आउनु न, यहाँ अलिक नजिक होइन, अब उसले नाक छेड्छ।
होइन, अलिक सानो हुन्छ नि त्यो।
समाजमा के गर्न लाग्छौ भन नि त, समाजलाई पनि त जानकारी त हुन पर्यो होला नि त।
नाक छेड्नु होइन, के हुन्छ र?
त्यहाँ हो, ट्याक्कै छ नि। तर कता हो यो? खै कता कता म नि खासै त बुझ्दिनँ।
उयो यहाँ माथि
हो हुन्छ, हेर त साथी, ऐना सैना हेर न।
अब मैले कहाँ देखेको छु र, दाइलाई थाहै भइहाल्छ नि छेड्ने मान्छे।
अनि ल ल ल, खै किन जोसेको साथीहरू यसो?
ल न त्यत्तिकै लाग्यो।
अनि अब कहिले अब म पनि त घरि यता
डर पो लाग्यो त।
दुख्दैन होला। ला
नि भयो।
निकालेको भयो
भएन।
भयो कि तिमीले फेरि निकाल्यो कि निक्लेन।
यस्तै गर्नु थियो भने के भन्छ यहाँदेखि त लाइनै आएन हौ।
न
झुटो बाचा कसम खायौ तिमी रुयौ नाक छेडेर।
खुन आएन,
खुनसुन गइसक्यो अब रहर गरेपछि त्यस्तो छ नि। तर तपाईँहरूले भन्ला फेरि म पनि कहिले यता छेड्छु कहिले यता छेड्छु, अनि साथीलाई फुर्कायो भन्ला, यो आफ्नै खुदको दिमागले खुदको मनले छेडेको, मैले केही फुर्काएको छुइनँ।
तिमीले यस्तो गऱ्यो नि फेरि निस्क्यो कि।
ओ यो दुख्दो रहेछ तर।
थाहा भयो नि अब। अनि साथीले 6वटा छेड्दाखेरि कस्तो भएको थियो होला सोच।
भित्र छिरेर अप्ठ्यारो भएको है।
सोनिया।
ला कस्तो दुख्दो रहेछ। होइन हौ, रहर लागेको थियो कि अस्ति, अब यो भरे अब लाउनु मन लागेन भने बुचाउँदा पनि भयो नि त। अब एक बारको जुनीमा यसो ठ्याच्च थिचेर लगाइदिउँ भनेको, तर तपाईँहरू दुखाइ सहनु सक्नुहुन्छ भने मात्रै थिच्नु होला। मैले चाहिँ सुरुमै त्यो टल्किने खालको टप हुन्छ नि तिम्रो जस्तै त्यो नाकको फुली, त्यस्तै लाउनु आँटेको। त्यो चाहिँ यस्तो हालेर हातले गर्नुपर्छ, ओभर दुख्छ भने।
त्यो चाहिँ उहाँ आटो चाहिँ त्यो बेला चाहिँ ट्याटो हाउसमा गर्न मिल्यो, अनि बनमा त यत्रो नै हो, ढिक्के नै होला उनी।
तर आँसु नै निकालिदियो है मेरो त,
अनि आँखा त्यही माथि यस्तो छ, त्यही माथि आँसु त पिलिक पिलिक पार्दो रहेछ।
देखिँदैन भने। ए बेच चाहिँ हान्नु यसले त
ल यति नै भाइ। होइन बेजत सेजत केही भएको छैन त साथीहरू। यी मेस्सी साथीहरू, वर्ल्ड कप पनि सिद्धिहाल्यो, तर पनि मेस्सीको फ्यानको लागि मैले ओइ मलाई त म त होस् देखाउँदिनँ। मैले त अस्ति त्यो अर्जेन्टिनाको टी सर्ट लगाएको थिएँ, अनि मलाई त आमामा बेबो तिमीले चाहिँ अर्जेन्टिनाको टी सर्ट चाहिँ नलाउन पर्थ्यो भनेर भन्नु भाइ। राति हुँदाको समयमा अब साथीको काम भइहाल्यो। म चाहिँ फेरि परेलै उखाल्न बिर्सिजाँदो रहेछ साथीहरू। कति दिन भयो किन मेकअप गर्दा पनि सुहाउँदैन भनेको परेला चाहिँ यत्रो झ्याप्प त्यो कुनै कुनै मद्रासी फिल्मको जुङ्गा हुन्छ नि गुन्डाको, यहाँ यत्रो झुसिल किरा जत्रो परेला चाहिँ त्यत्रो भएर नि के सुहाउँथ्यो त। त्यही भएर चाहिँ यहाँ बन्द गर्नु आँटिसकेको थियो, आउ न गर आउ के बन्द अझै माथि भन नि त नि। अनि बन्द अघि हुन आँटिसकेको थियो, अनि नगर्नु है म त्यहाँ अलिकति गएर आइहाल्छु अनि मात्र बन्द गर्नु भनेर यहाँ रोकेर राखेको छु। अझ चट्ट परेर उखाल्छु। अनि अर्को काम पनि छ साथीहरू, यहाँ व्याक्स गर्नु पनि बाँकी नै छ फेरि समाजमा। अब हामी पनि त राम्रो त हुन पर्यो नि त। तर यो नि बानी रहेछ खै, पहिला पहिला त म त ऊ गर्दिनँ थिएँ, म त ऊ खेल्थेँ। ए अब दुइटै हात बिजी हुन्छ, एउटा हातले यता तान्नुपर्छ अर्को हातले यता तान्नुपर्छ। अहिले भेट्छु ल। मैले त के सोच्थेँ भने साथीहरू होइन, अब त्यो हामी छोरी मान्छेलाई मात्र चाहिँ टिकटकमा अब केही देख्यो भने त्यही किन्न मन लाग्ने, जे देख्यो त्यही, जेको नयाँ फेसन आयो त्यही त्यही कपी गर्न मन लाग्ने होइन। अब हुन्छ नि जे देख्यो नि अब हामीलाई त टिकटकतिर देख्यो भने त कस्तो किनम किनम गरम गरम हुन्छ है। तर होइन रहेछ, केटी मान्छेलाई मात्र होइन रहेछ। यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ, निहार्न सक्नुहुन्छ यो केशवलाई टिकटकमा अरे होइन, जुङ्गा नि यस्तो यस्तो धर्का भएको जुङ्गा देख्यो अरे, त्यो देखेर यहाँ हेर्नु।
फिल्टरको जस्तै जुङ्गा हुँदो रहेछ है।
अब यहाँ अलिकति मार्करले घर गएर म व्यवस्था गरिदिन्छु ल। अब नाक त छेडो छेडो है, नाक छेडिसकेपछि यहाँ हेर्नु त धर्कावाला जुङ्गा नि बनायो। अब त आनन्द भयो होला नि।
अब कपाल पनि अलिक पछि यस्तो मुलेको
किन
म अब यो के लुक चेन्ज गर्न आँटेको।
मैले केही फुर्काएको छुइनँ है साथीहरू, मैले केही फुर्काएको छुइनँ, सबै उसको स्व इच्छाले हो। फेरि आफू पनि दुनियाँ छेड्छ, साथीलाई नि फुर्काइछ भन्नु होला, मैले केही मेरो त्यसमा केही हात छैन हो किन भन।
बुची त सक्यो उसको। हो पछि यो अब यो दुलो हुँदैन नि त, बुचाउँदा बुचिँदा पनि रहेछ नि त।
नाकको त अलिक बुचिन गाह्रै पर्छ, यो मुखहरूको चाहिँ बुचिहाल्दो रहेछ क्या। फेरि यहाँ कोही कोही चाहिँ हेर्नु न हौ, आमामा चस्मा सस्मा लाएर John Chamling big fan, big fan autograph
अलिक अहिले अटोग्राफ दिनु मिल्दैन क्या, जहाँ पायो त्यति दिनु मिल्दैन, ठाउँमा आउनुपर्छ क्या,
किन कहाँ चाहिँ मिल्छ, कहाँ आउनुपर्छ?
मेरो अफिसमै आउनुपर्छ।
अटोग्राफ लिन अब अफिस अफिस आउनु म?
यो किनभने अहिलेको यो संविधानले चाहिँ त्यही खोज्दो रहेछ क्या यहाँनिर।
फोटो सोटो
फोटो चाहिँ लिइहाल्नु होला, अनि यसको त स्क्रिनसट गर्नु न ल,
ल पोस्ट दिनु न त, एउटा भेटेको थिएँ भनेर सम्झना हुन्छ नि त,
धन्यवाद।
हानेर मारिदिन्छु होला है म। साथीहरू म चाहिँ आज मेहेन्दी लगाउन आएको छु। अनि अस्ति नै यहाँनिर आउँदाखेरि चाहिँ प्रायः लाएर बसिरहेको थियो क्या केटीहरू, तरुनी तरुनी केटीहरू 200 अरे मेहेन्दी। मैले योभन्दा अगाडि कहिले पनि पैसा तिरेर चाहिँ मेहेन्दीहरू चाहिँ कहिले पनि लगाउने गरेको थिएन, जहिले पनि म आफै लगाउँछु नि त। अनि आफ्नो लागि चाहिँ यतिको चाहिँ ठिकै हो जस्तो लाग्थ्यो, तर त्यो केटीहरूको हातमा हेर्छु है कस्तो चकाचक मेहेन्दी क्या, बुझ्नु भएन। अनि त्यो देखेर पनि मलाई चाहिँ कस्तो लाम लाम लागेको। अनि म पहिलोचोटि पैसा तिरेर मेहेन्दी लाउँदैछु। अनि अब यहाँनिरको हाम्रो फाइनल लुक कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु र। अहिले चाहिँ म चुप्पो लागेर ज्ञानी भला आत्मी भला तपाईँहरूलाई थाहा छ होला नि, मलाई अर्कालाई लगाइदिए पनि चित्त बुझ्दैन, तर म फेरि अरूले लगाइदिएपछि म कसैलाई केही भन्न पनि सक्दिनँ। म चुप्पो लागेर त बाध्यताले म थाप्छु अनि पैसा तिर्छु अनि हिँड्छु।
अस्ति मलाई नाक छेड्दा यसलाई के भन्दै थियो भने, ओहो कति धेरै रहर पुरा गर्न मन छ अरे, देख्नु त हेर्नु त यहाँ भैया, इसने एक बार ये हाथ में मेहंदी लगा चुकी है, मिट गया तो फिर लगाया।
अच्छी बात है, लगाना चाहिए।
हाँ ऐसा बोलते हैं ना, जितना गाढ़ा मेहंदी करा उतना ज्यादा इसका पति इसको प्यार करेगा, लेकिन इसका तो मेहंदी खलत खुलत उड़ गया।
मेहंदी और मेकअप लड़कियां ही करती है।
हाँ इसका तो जल्दी उड़ गया।
खतरनाक।
इसका
लेकिन तू अपना वो नाक क्यों छेड़ लिया, बोल बंदे।
इसको फेसन बोलता है बन्दी। यताको फेरि दाइलाई चाहिँ नेपाली बोल्नु आउँदैन रहेछ क्या, त्यही भएर।
देखो यहाँ तेरा ऐसा वाला मेहंदी खरीदने को मिलता है या आप लोग खुद ही ऐसे बांट लिए लगा के बना के?
खुद ही बनाते हैं, होममेड।
खुद ही? हाँ वही तो।
इंडिया से ही आता है पाउडर।
होइन जिन्दगीको गोरेटोमा ल अगाडि पछाडि भगवान् भन्नुहुन्छ भने मैले खासमा होइन यसरी पैसा तिरेर लगाएको पनि पहिलोचोटि हो, दुइटै हातमा यसरी झप्पा झप्पा लगाएको पनि पहिलोचोटि हो क्या। तर उहाँहरूको त्यो आफै बनाएको भएर होला बास्ना नै अलग छ, ल्याप ल्याप चाटेर खानु जस्तै आएको छ। कस्तो लाग्यो तपाईँहरूलाई ल कमेन्ट गर्नु होला। ट्याउ ट्याउ के सबैले भन्नुहुन्छ नि साथीहरू, कहाँ ल्याएको ओह्रालो हेर्नु न कस्तो ओह्रालो छ, यस्तो उकालो त हामी कति चढ्यौँ, अझै माथि उकालो जानुपर्ने है। अनि यसले मलाई अस्ति के भन्थ्यो भने, तिमी 12मा पास भयौ भने तिमीलाई म हाइकिङ ल्यान्छु। त्यो खुसीको कुरा हो, पास हुँदाखेरि त के प्राइज पाउने होला। एवं मान्छेलाई असिन पसिन बनाउँदै घिसारी घिसारी यस्तो हेर्नु त तल कति ओह्रालो छ, यस्तो ओह्रालोबाट हामी यस्तो उकालो चढेर यहाँ आइसक्यौँ हेर्नु है। अझ उहाँ मुनिबाट आएको। आमामा अघिसम्म त मैले भ्लग बनाएको थिइनँ, यसलाई मलाई गरेको पाप देखेर मलाई भ्लग बनाऊँ बनाऊँ लाग्यो। अब म त अहिले यहाँ झापामा छु नि त, अनि कति गर्मी छ झापामा, त्यही भएर अब यहाँ त पहाड धन्न यहाँ दमकबाट चाहिँ पहाड चाहिँ देखिने रहेछ कि। तेरो टाउको जाठा रिस पो उठ्छ होइन। पास भएकोमा त खुसियाली हुन्छ, पार्टी साटी दिन्छ, मिठा मिठो खाना दिन्छ, वाउ नाइस ठाउँ लान्छ। तर यो अघि त पर दमकको गर्मी सम्झेर चाहिँ अहिले यस्तो डाँडोमा आउँदा चाहिँ फेरि शीतल चाहिँ शीतल कि, तर त्यो मुनि जुन हामी हिँडेर आयौँ नि त्यो हिँडेकोले निक्लेको पसिनाले गर्दा नि शीतल भएको होला, तर नजारा चाहिँ राम्रो देख्ने रहेछ क्या। त्यहाँबाट यहाँ झापामा आएर पहाड साहाड देख्नु भनेको त हो, यो त खुसीको कुरा हो नि। बच्चाहरूले ओभर खेलेको देखेर खेल्न ल्याएको त 3 दिन। कति रुपियाँ लियो?
40 रुपियाँको 40 सेकेन्ड पनि खेलेन।
अनि यस्तो हुँदो रहेछ। अनि के थाहा त म त त्यो पुरा त्यो जो बच्चाहरूले आफैले पनि होममेड बनाएर हुन्छ नि त साथीहरू यस्तो हो। अनि हेर्नु मैले पिङ्क र ब्लूलाई एकै ठाउँमा मैले मिक्स गरेँ, तर यो चाहिँ चट्ट चट्ट चुटिँदो रहेछ क्या। त्यो घरमा बनाएको त लिचिक लिचिक त चुइगम जस्तो यस्तो तन्काउँदा पनि 3 मिनट तन्किन्छ, यो त चुटिहाल्ने रहेछ। यी यो त पट्टे चुटेको चुटेको। अन्त अहिले चाहिँ हामी यता डाँडा आएको छौँ साथीहरू, नजारा देख्न सक्नुहुन्छ यहाँ डाँडाबाट कस्तो नाइस।
नाइस नजारा देखिरहेको छ। अनि अघि त्यत्रो गर्मीमा हिँडेर आएर चाहिँ यहाँ आइपुग्दा चाहिँ एकदमै शीतल भइरहेको छ। अहिले हामी कहाँ आयौँ त?
लपडाँडा।
ए लपडाँडा आएको ऊ साथीहरू, लपडाँडा आएको। आफ्नो आफ्नो लप बोकेर हिँड तिमीहरू। म त विवाहित महिला भनेको, बिचराहरू बाबु बोकेर हिँड्छ, अनि यसरी मलाई बोकेर हिँड्छन् छैन, के गरोस् त अनि।
भर कालो चस्मा लाएर बाटो बाटो हिँड्छु म सुट्टा सरकार अघिलाई रमाउन देऊ एमस्टरडाममा in a German गाडी। Backstage आइज if you really wanna fight. Welcome to jungle, कोही छैन humble, crack royal rumble.
머리 푸는 여자. 오빤 강남스타일.
धन्यवाद। साथीहरू, एक्कासी हेर्नु न यहाँ हावा हुरी चलेर अझ ऊ पारी पारी त पानी पनि पर्दैछ जस्तो छ। यहीँनिर पानीहरू छिटाउन थालिसक्यो, हेर्नु पानीहरू पुरा छिटाउन थाल्यो। अब के गर्नु गर्नु, कस्तो अलपत्र परियो भाइ। ल साथीहरू, नाचियो, ल्याएको चिजहरू खाइयो। अब यहाँ चाउचाउ बाँकी छ, अब खाँदै ओह्रालो कति चाहिँ ओह्रालो छ, कस्तो चाहिँ उकालो लिएर आएको थियो सोच त साथी।
कुरमुरे पनि म त खाइरहन्थेँ।
खाइरहन्छु मलाई नि त फेरि नखाँदै बसिरहेको छौँ, खाँदै बसिरहेको छौँ, त्यही पनि भोक लागि नै रहेको छ। त्यही भएर अब म चाउचाउ खाँदै ओह्रालो लागेको। अघि उकालो आउँदाखेरि चाहिँ अलिकति साह्रै परेको थियो, अब अहिले ओह्रालो जाँदा पनि मजै हुन्छ नि। त्यो सोडी चाहिँ कस्तो अलग्गै परै हिँडेको हौ।
अहिले अलिक शीतल पनि भयो नि।
शीतल भयो। ल जाउँ है साथीहरू, अब चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर सट्ट लाएर। तपाईँहरू यो ठाउँ आउनुभएको छ कि छैन कमेन्ट गर्नु है। के अरे यो ठाउँ? लपडाँडा, यहाँ यताको चुलाचुलीको हात्तीले दाको चुलाचुली, चुलाचुली हात्तीले दाको लपडाँडा को को आउनुभएको छ कमेन्ट गर्नु होला।
चुलाचुली हात्तीले दाएको, हात्तीले दाएको।
भ्लगमा पनि तिमीले कला देखाउनै पर्ने हुन्छ साथी। लु हेर्नु,
दाल्लै दाल्ला भएछ नि यो काठ है।
ल काट। ल हेर्नु साथीहरू, मेरो साथीको कस्तो कस्तो कला छ। ऊ ऊ ऊ देख्नुभयो, देख्नुभयो? ऊ ऊ कला हेर्नु, कला त भरिएकै मान्छे हो नि।
झर मात्र नासाले पनि चिन्नु नसकेको।
साथी लैजालाई नसाले बोलाएर तँ विजय साईलाई त झन्डै लगिसकेको। ओ लु भएछ।
आँखा लाग्यो होला गाई त्यो भएन भिडियो गर्दा।
ल साथीहरू, हामी चाहिँ अहिले माथि टुप्पीबाट चाहिँ यता गाउँतिर निक्लिसकेको छौँ है। बेलुका बेलुका नै भइसक्यो। चाउचाउ खाँदैछु म, साथी चाहिँ कुरमुर खाँदैछ। अब यहाँ पर लगाएर राखेको छौँ बाइक र स्कुटी चाहिँ मान्छेको घरमा।
मान्छेको घर त हुन्छ त।
मान्छेको घरमा मान्छे पनि थिएन, कहाँबाट स्कुटी बाइक आयो भनेर सोचिरहेको होला। तर यहाँनिर गाउँ चाहिँ रहेछ है साथीहरू, ट्याक्क लगाएर
कुकुर हेर न, पुच्छर पनि कत्रो।
है।